खोइ भनौँ न एकचोटि, त्यसले बिर्सेछ हौ यहाँ। हो त्यो चाहिँ भनौँ त, ओहो भनौँ त।
ल धुस्रै फुस्रै यहाँ इन्जिनियर पनि हुनुहुन्छ, इन्जिनियरको ओहो
2.5 लाख जतिमा यो अहिले उठ्ने बन्ने भयो। नभए चाहिँ सम्पूर्ण श्रमदान गर्दाखेरि चाहिँ नभए चाहिँ 6 लाख
जनश्रमदान गर्दा
6 लाख।
एराउन्डमा चाहिने रहेछ।
6,50,000 जति।
6,50,000 चाहिँ लाग्ने रहेछ होइन,
त्यतिखेर अब उपभोक्ता के अरे ठेकदारहरूले गर्नुपर्दा, उपभोक्ताले गर्नुपर्दा ढुङ्गा पनि अब किन्नु
किन्नै पर्यो।
ओहो,
पर्दा
यसरी श्रम गर्दा चाहिँ आफूलाई एक्सर्साइज पनि हुने होइन, देशको लागि पनि।
विकास हुँदा त राम्रो लागिहाल्छ नि त्यसै पनि।
नमस्कार, धरान अनलाइन मिडियाहरू बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र अहिले चाहिँ म विष्णुपादुका जाने बाटो यहाँ देख्न सक्नुहुन्छ। मेयर हर्क साम्पाङसँगै श्रमदाताहरू हुनुहुन्छ, ट्रेनिङ सेन्टरको भाइहरू हुनुहुन्छ र यो जाने बाटो संरक्षणको लागि चाहिँ योभन्दा अघिल्लो भिडियोमा पनि मैले जानकारी दिएको थिएँ भने ग्याबिङ जाली लाउने काम भइरहेको छ। अब भने चाहिँ म नजिकै गएर तपाईँहरूलाई जानकारी दिनेछु र टाढा टाढाबाट पनि आउनु भएको छ होला जहाँसम्म मलाई लाग्छ यहाँ श्रमदानको लागि। ल अहिले चाहिँ यहाँ इन्जिनियर पनि हुनुहुन्छ है, यहाँ मेयर हर्क साम्पाङ आफै पनि हुनुहुन्छ।
अलिक जाली बुन्न जान्ने मान्छे यता पनि एउटा बुनिहाल्नु, अब धेरै छैन, एक लेभल दुई लेभल सक्यो भयो नि त। खोइ भनौँ न एकचोटि, त्यसले बिर्सेछ हौ यहाँ। हो त्यो चाहिँ भनौँ त, ओहो भनौँ त।
ल धुस्रै फुस्रै सबैजना है यसरी यो विष्णुपादुका जाने बाटोलाई चाहिँ बचाउनको लागि अहिले यहाँ ट्रेनिङ सेन्टर सनराइज ट्रेनिङ सेन्टरको हुनुहुँदो रहेछ, यहाँ देख्न सक्नुहुन्छ। यहाँ इन्जिनियर पनि हुनुहुन्छ, इन्जिनियरको सरसल्लाह अनुसार नै काम भइरहेको छ है। यसरी ल यहाँ भाइहरू हुनुहुन्छ है।
श्रमदान।
जय श्रमदान। भाइहरू ट्रेनिङ सेन्टरबाट हुनुहुन्छ। कुन ट्रेनिङ सेन्टर हो? सनराइज हो। तपाईँहरू सबै एउटैको हो?
हजुर, हामी
सनराइजबाट कतिजना हुनुहुन्छ?
65जना।
65 जना आज आएको।
65जना।
हजुर,
हो ल, 65जना हुनुहुन्छ उहाँहरू। आज पहिलो हो कि पहिले पनि आउनु भएको थियो?
पहिलोचोटि हो।
सेन्टरमा चाहिँ पहिले पनि आएको थियो।
हजुर,
म नयाँ भएकोले म चाहिँ
ए पहिलोचोटि हो भाइको पनि।
हाम्रो चाहिँ पहिलोचोटि।
ल नाम भनिदिनु न यता।
मेरो नाम चाहिँ ज्वाला राई,
ज्वाला राई। घर चाहिँ धनकुटा।
घर धनकुटा।
कस्तो भइरहेछ आज श्रमदान?
श्रमदान ठिकै राम्रै भइरहेछ, खुसी पनि छु होइन।
हजुर
अब यहाँ मेयर साहबले बोलाउनु भएको थियो, एकदमै खुसी लागिरहेछ।
हजुर, यसरी श्रम गर्दा चाहिँ आफूलाई एक्सर्साइज पनि हुने होइन, देशको लागि पनि।
अब बेग्लै प्राउड फिल हुने क्या। अब हर्क साम्पाङ सर हुनुहुन्छ, अब नाम सुन्दै अब अलिक जोस आउने त्यस्तो।
हर्क साम्पाङ मेयरलाई चाहिँ तपाईँले धनकुटा हुँदा नै चिन्नुभयो हो?
हजुर, अब चर्चा भएपछि अब सबले अब राम्रो काम गर्नु पनि भन्नुहुन्छ होइन, अनि राम्रो पनि लाग्छ क्या। त्यसको लागि मरिमेट भएको छ होइन, त्यही हो, अनि राम्रो लाग्छ। अनि हर्क साम्पाङ सर हुनुभयो भने चाहिँ अलिक सेफ जस्तो मलाई लाग्छ होइन, प्राउड फिल हुन्छ आफूलाई आफूलाई, त्यही हो।
ल हस्, धन्यवाद। यता भाइको नाम? यता
मेरो नाम चाहिँ निरोज जाङ्बो हो, म चाहिँ पास्टरबाट।
पास्तरबाट।
हजुर हजुर, पहिलो
आज पहिलोचोटि भन्नुभयो, कस्तो लागिरहेछ
एकदम खुसी लागिरहेको छ यहाँ आउने मन पनि र आज इच्छा पनि पुरा भयो। पहिलेदेखि नै यता हर्क साम्पाङ सरलाई चिनिरहेको, मिडियातिर आइराख्नुहुन्थ्यो, अनि यहाँ गएर यस्तो काम गर्दा चाहिँ कस्तो हुन्छ भन्ने थियो। अब यहाँ आएर काम पनि गरेँ, इच्छा पनि पुरा भयो, यस्तै भन्नु छ।
है? यो पहिलेदेखिको इच्छा पुरा भयो।
हजुर,
तपाईँलाई किन मन परेको हो मेयर हर्क साम्पाङ चाहिँ?
अब यस्तो सबैको सोच अब देश बनाऊ भन्ने हुन्छ होइन।
हजुर,
अब यता हर्क साम्पाङ सरको पनि देश बनाऊ भन्ने थियो र यस्तो श्रमदान गर्दा पनि अब मान्छेहरू सबै धेरै बाहिरतिर जाने, उहाँले चाहिँ यतैतिर अब यो श्रमदान गर्ने यता उस्तो जागिरहरू गरिदिनु भएको छ होइन, त्यसैले राम्रो हुनुहुन्छ, राम्रो राम्रो भनौँ न।
लाग्छ है। ल एकदमै धेरै धेरै धन्यवाद है। अहिले काम गरिराख्नु भएको छ, हामी फेरि जोडिनेछौँ। उहाँलाई धेरै बेर पनि नअल्मलाउँ है। यहाँ सघाइराख्नु भएको छ। यहाँ श्रमदाता अरू हुनुहुन्छ, आज धेरै चाहिँ उहाँहरू हुनुहुन्छ जस्तो लाग्यो होइन। उहाँहरूको सङ्ख्या धेरै छ। मेयरहरूको सम्पाङ पनि हुनुहुन्छ। यहाँ तल मेन मेन चाहिँ तल ग्याबिङ जालीमा हुनुहुन्छ है। गीत बजिरहेको छ। गीत बज्दा चाहिँ अब कपिराइट लाग्ने भएको कारणले गर्दा चाहिँ यहाँ तल चाहिँ त्यति देखाएको छुइनँ होइन। र ट्रेनिङ सेन्टरको भाइहरूको योगदान पनि यो श्रम अभियानमा चाहिँ धेरै नै छ। र आज चाहिँ विशेष गरी सनराइज ट्रेनिङ सेन्टरबाट हुनुहुँदो रहेछ। योभन्दा अन्य अन्य पनि आउनु भएको छ होइन।
ल एउटा उसमा हात
यसरी जुट्नु भएको छ श्रमदाताहरू, मेयर हर्क साम्पाङ आफै जुट्नु भएको छ है। श्रमदानले यति पोख्त भइसक्नु भएको छ श्रमदाताहरू है। हिजोभन्दा आज, आजभन्दा भोलि होइन। ल
आहा, ल दामी सेप आयो। नाठे काम भनौँ त खै हौ, यस्ता नाठे काम भन्नु नि। यस्ता जाबो काम त हामी त गरेको गरेको।
ल देख्न सक्नुहुन्छ दर्शक महानुभाव, अहिले यहाँ ढुङ्गा झार्ने ल ग्याबिङ जालीको लागि यहाँ माथिबाट ढुङ्गा पास गर्दै हुनुहुन्छ है।
लाग्नुपर्छ, दुई लाइनले मात्रै हुँदैन। ल ए भान्जाहरू पर बस्नेहरू सबैजना, ए यहाँ तल झरौँ ल सबैजना, छोरी चेली बाहेक। छोरी चेली पनि झर्दा हुन्छ। सबै यता तल, यता आउनु, यहाँ तल।
ल ग्याबिङ जाली, ए ए ए थाम्नु है थाम्नु।
सानोतिनोले हुँदैन।
ल अहिले यसरी ट्रेनिङ सेन्टरको भाइहरू हुनुहुन्छ होइन, श्रमदाता हुनुहुन्छ, मेयरहरूको साम्पाङ हुनुहुन्छ र अहिले अब लाइन लागिसक्नु भएको छ, ग्याबिङ जाली भर्दै हुनुहुन्छ। र दर्शक महानुभाव, अहिले चाहिँ देख्न सक्नुहुन्छ यहाँ तलैबाट ग्याबिङ जाली भर्दै भर्दै आउँदै हुनुहुन्छ है। तल चाहिँ मेन मेन श्रमदाताहरू मात्र हुनुहुन्छ र यता माथिबाट नै पास गरिराख्नु भएको छ। यहाँ पर देखाएँ मैले है, यति अप्ठ्यारो ठाउँ छ है, तर पनि श्रमदाताले चाह्यो भने चाहिँ असम्भव केही छैन भन्ने चाहिँ एउटा उदाहरण हो। र यो ग्याबिङ जाली सँगै यो बाटो जोगाउनको लागि चाहिँ अहिले श्रमदाताहरू यसरी ओर्लिनु भएको छ है। र अहिले निकै धेरै काम पनि सम्पन्न भइसकेको छ र इन्जिनियर फिल्डमै हुनुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ। थप जालीहरू पनि आउँदै छन् र यो कहाँसम्म लगिन्छ र कुन तरिकाले भनेर अहिले हामी यहाँ इन्जिनियरसँग पनि कुराकानी गर्नेछौँ है। अहिले चाहिँ यहाँ थप ग्याबिङ जाली राख्नको लागि ठाउँ तयार गर्दै हुनुहुन्छ भने
उताबाट आउने भान्जाहरू आइहाल, यता धोस्रै फुस्रै भइहाल्छ, धोस्रै फुस्रै भयो।
धोस्रै फुस्रै होइन सबैजना। ल अहिले चाहिँ तल कसरी काम भइरहेको छ भनेर मैले देखाएर अहिले फेरि म मासतिर नै आइसकेको छु। अहिले यहाँ ढुङ्गा देख्न सक्नुहुन्छ होइन, यसरी पास गरेर ग्याबिङ जालीतर्फ लाँदै हुनुहुन्छ है। एकदमै रमाइलो तरिकाले श्रमदान गरिराख्नु भएको छ। यहाँ मेयर आफै नै हुनुहुन्छ, मैले अघि पनि जानकारी दिएको थिएँ होइन, अहिले पनि। र यहाँको ढुङ्गाहरू चाहिँ तल्लो साइडमा ग्याबिङ जालीमा पास गर्दै हुनुहुन्छ। र यस्तो छ है विष्णुपादुका जाने बाटो धरान बिच होइन, जोगाउनको लागि चाहिँ। हेर्नु त
जे सानो सानो भएन खतरा रहेछ केटा यिनीहरू। आमामामा, कति कति वर्षको छ हौ जम्मा भाइ तपाईँहरू सबै? है एउटै उसको है।
ल अहिले यसरी आफूले सकेको होइन गरिराख्नु भएको। ल श्रम दानमा चाहिँ अहिले सबैजना नै एकजुट भइसक्नु भएको छ, आफूले सकेको होइन गरिराख्नु भएको छ। यस्तो छ है। यो अब बनिसकेपछि कस्तो हुन्छ होइन, हामी अवश्य नै जानकारी दिने नै छौँ। ल स्थानीय हुनुहुँदो रहेछ होइन त? स्थानीय हो तपाईँ? ए ल, यो विशेष गरी अहिले ग्याबिङ जाली होइन, यो होम पाइप भनेको पानी बग्ने ठाउँ सानो भएको कारणले गर्दा
पानी ओभरफ्लो हुन्छ, त्यो अट्दैन, त्यसपछि बाहिर आएपछि रोड बिग्रिन्छ।
यही साल हो कि अस्ति नै
पहिल्यैदेखि नै हो,
पहिलेदेखि नै समस्या भइरहेको थियो?
टाली बस्थ्यो।
ए टालटुल गर्नुहुन्थ्यो है। योचोटि चाहिँ दह्रै तरिकाले लाउँदै हुनुहुन्छ कि के छ?
हजुर,
ल तपाईँको परिचय पनि भनिदिनु न, तपाईँको नाम पनि भनिदिनु।
म अधिराज राई हो, यहीँ बस्छु।
ल कस्तो लागिरहेछ श्रमदानबाट काम भइरहेको छ तपाईँहरूको ठाउँमा?
अब यो पहिरो गएको रोकथाम गर्दा विकास हुँदा त राम्रो लागिहाल्छ नि, त्यसै पनि।
मेयर आफै आउनु भएको छ होइन?
गुरुजीले नाच्नु नभनी ननाचेर छ नि त फेरि केटाहरू त।
ल हस्, धन्यवाद है, धन्यवाद। ल यसरी नाचगान गर्दै अहिले श्रमदान गरिराख्नु भएको छ है।
काम गर्दै गरौँ है, पाले पालो आउँछ।
नाचगानको साथमा श्रमदान
त्यही बेला मैले नि चिन बने घानु
नाचगान गर्दै रमाउँदै श्रमदान गर्छन् श्रमदाता
कमल सरलाई यहाँ स्वागत गर्न चाहन्छु।
कमल सरलाई।
र अहिले जुन यो विष्णुपादुका जाने बाटोमा पहिरोले क्षति गरेको रोडदेखि मुनिको भाग रहेको छ होइन, यो
बेसमा त धेरै थिएन, 3 मिटर मात्रै थियो।
हजुर
अनि माथितिर यस्तो फुकेको डोको यस्तो फुकेको हुनाले माथि चाहिँ 10 मिटर
10 मिटर।
क्षति पुगेको छ।
यो चाहिँ अहिले यसको संरक्षण गरिएन भने बाटो त जानै लागेको जस्तो देखिन्छ नि
बाटो त गइहाल्छ नि यति नगरे त।
है, यही बर्खामा जान्थ्यो होला यदि संरक्षण नगरे त।
यही भएर त्यही भएर हतार हतार गरे।
हजुर, यो चाहिँ हिजो अस्तिको पानीले हो कि अघिल्लो वर्षदेखि खार्दै गएको हो?
होइन, यो अस्ति भदौतिरको पानीले हो।
भदौ।
भदौको पानीमा त्यो हाम्रो होम पाइप अलिक सानो छ यहाँ।
हजुर
पहिला अब जीविस जिल्ला विकास समिति हुँदाखेरि यो रोड कन्स्ट्रक्सन हुँदाखेरिको फेसमा लगाएको होम पाइप, त्यतिखेर चाहिँ अब ड्रेनहरू सबै बनिसकेको पनि थिएन।
हजुर
हजुर
अनि बनि नसक्दाखेरि त्यो भनिरहेको थियो, अहिले सबै ड्रेन भयो, ड्रेनको पानी त्यहाँनिर बढी भएर। अनि अर्को कुरो चाहिँ यो माथि भित्तातिर अब कसैले घाँस काट्दो रहेछ, बाँस सास काटेर त्यो झ्यास जुस आउने क्या, अनि होम पाइप सानो भएको हुनाले अड्किजाने,
हजुर, भन्दै जानु, भन्दै त्यस्तो अड्काउनु।
होम पाइप सानो भएको हुनाले झ्यास जुस अड्केर ब्लक भएपछि माथिबाट पानी ओभरफ्लो भयो होइन, त्यसरी चाहिँ
हजुर,
उतापट्टिको जग पहिला अलिक कमसम थियो, उतापट्टि त्यो होम पाइप भएको हुनाले राम्रो जग राखेको थियो जीविसाले, जिल्ला विकास समितिले काम गरेको त्यतिखेर। उतापट्टिको चाहिँ अलिकति मुनि जग पुरा थिएन र पनि ठेकिरहेको थियो, उतापट्टिको पानी ओभरफ्लो भएर त्यो जगैमा हान्यो क्या पोहोरको साल यो भदौतिरको पानीले, अनि अलिकति लच्किएको थियो, अनि असोजमा आएको पानीले चाहिँ झरिने भयो।
हजुर। ए, अनि यो अहिले के छ सर, नगरपालिकाको पनि केही लगानी छ छैन यो रिटेलिङ वाल, ए सरी ग्राभल वाल उठाउनका लागि?
नगरपालिकाको चाहिँ तपाईँको चाहिँ जाली ग्याबेन जाली दिनुभएको छ, जब 59 थान ग्याबेन जाली आएछ, 2 एकको र 1.5 एकको गरी 59 थान आएछ।
हजुर
त्यो 59 थान हामीले जाली लाउँदैछौँ। त्यो जाली किन्ने पैसा चाहिँ अब नगरपालिकाबाट यहाँ उपभोक्ता समितिको थ्रोबाट गर्दा चाहिँ अलिक सजिलो हुँदो रहेछ पेमेन्टको लागि, भुक्तानीको लागि।
हजुर
नत्र अब यो धेरै जाली अब भुक्तानीको लागि अब पहिलाको पनि बाँकी रहेछ, अनि अलिक अप्ठ्यारो भएको हुनाले उपभोक्ताले थ्रोबाट गर्ने अनि सम्पूर्ण भर्ने कामहरू चाहिँ जनसहभागिताबाट भन्दा पनि श्रमदानबाट गर्ने भन्ने भएर ढुङ्गा पक्काको भइगयो।
हजुर। ए, श्रमदानबाट ढुङ्गा तल पकाएको भइहाल्यो। हजुर
अनि ढुवानीको ज्याला र जालीको पैसा, ढुङ्गा ढुवानीको ज्याला प्राइभेट गाडीहरू पनि ट्र्याक्टर पनि ल्याएको छ, त्यो
हजुर
हजुर।
ट्र्याक्टरहरूको ढुवानीको भाडा चाहिँ दिनु पऱ्यो, अनि जालीको पैसा दिनु पऱ्यो, अरूको परेन।
हजुर, दिनु पर्यो, अरूको त केही पैसा परेन। अनुमानित कति लाग्छ होला सर यहाँ?
अनुमानी लगभग लगभग मलाई भनिहाल्छु ल, अलिक जोड्नै पर्छ त्यो त, हिसाबै गरौँ है।
हिसाबै गरौँ न होइन, पर्दो रहेछ भनिदिनुहोस् न हामीलाई।
अहिले चाहिँ यहाँ हिसाबै गरेर होइन यहाँ जानकारी दिँदै हुनुहुन्छ है। श्रमदाताहरू नाचगानका साथ श्रमदान गर्दै हुनुहुन्छ भने।
6,49,000 जस्तो हुँदो रहेछ उपभोक्ताले मात्रै गर्ने हो भने चाहिँ।
हजुर।
अब जनसहभागिता जनश्रमदानमा गर्दाखेरि चाहिँ तपाईँको जाली किन्ने पैसा मात्रै लाग्यो।
हो हो,
ए,
जाली किन्ने पैसा 100,000मा तपाईँको 4,000 राखौँ।
जाली किनेर ढुवानी होला।
ढुवानी ढुवानी लगभग लगभग 2.5 लाख जतिमा
जाली र ढुवानी
ओहो,
2.5 लाख जतिमा यो अहिले उठ्ने बन्ने भयो।
सिद्धिने रहेछ।
नभए चाहिँ सम्पूर्ण श्रमदान गर्दाखेरि चाहिँ नभए चाहिँ 6 लाख
जनश्रमदान गर्दा चाहिँ
6 लाख।
एराउन्डमा चाहिने रहेछ, 6,50,000 जति चाहिँ लाग्ने रहेछ होइन।
6,50,000 जति। त्यतिखेर जन उपभोक्ता के अरे ठेकदारहरूले गर्नुपर्दा उपभोक्ताले गर्नुपर्दा ढुङ्गा पनि अब किन्नु
किन्नै पर्यो
ओहो
पर्दा ढुवानी गर्दा अनि जाली किन्दा लेबर मिस्त्रीको दिँदा होइन, त्यसो हुँदाखेरि चाहिँ अब
किन्दा छ होइन 10 लाख जतिको एस्टिमेट हुन्थ्यो होला अनुमानित होइन सर।
ओहो,
भनेपछि अब यो 2-2.5 लाखमा सक्ने भयो यो काम, 2.5 लाखमा सक्ने भयो भने चाहिँ कति फरक पर्दो रहेछ होइन।
लगभग लगभग 2.5 लाखमा सिद्धिने रहेछ। धेरै फरक पर्छ।
के छ तपाईँ नगरपालिकाले अहिले निकै श्रमदानबाट विकास निर्माणको कामहरू गरे?
स्वाभाविकै आर्थिक भारता कम हुने भइगयो नि।
हजुर
तपाईँको अब यही काम चाहिँ उपभोक्ताबाट ठेकदारबाट गर्नुपर्दा चाहिँ अब त्यसको ट्रिपल भनौँ न, अब 1 लाख लाग्ने ठाउँमा 3 लाख लाग्ने हुँदाखेरि स्वाभाविकले आर्थिक भार त घटेको छ।
हजुर हजुर हजुर
उपभोक्ताबाट गर्दा पनि अब जनसहभागिता 20% न्यूनतम हुन्थ्यो, अधिकतम अब 40%सम्म पनि गरेको छ उपभोक्ताले गर्ने चाहिँ। तर अब त्यो पनि उहाँहरूको त्यति मात्रै घट्ने भयो, तर यो चाहिँ अब लगभग लगभग 1/3 घट्ने भयो नि त। त्यसो भएको हुँदाखेरि आर्थिक भार त घटेको छ जति पनि काम भएकोमा चाहिँ।
हजुर
सक्ने भन्ने उम्मिद जारी छ मेयर साहबको,
हजुर हजुर
ए आज सक्दै हुनुहुन्छ?
सक्ने आज सक्नै पर्ने भन्नुहुन्छ।
आज बिहानैबाट सुरु गर्नुभएको हो कि थप्ने काम हो?
सकिन्छ?
बिहानैबाट नै काम भयो भनौँ न, पानीले अलिक डिस्टर्ब गर्यो, बिहान सकिरहेको थियो, अनि 8:30 बजीतिरबाट कन्टिन्यू काम सुरु भएको छ।
हो, 8:30 बजीदेखि कन्टिन्यू गरेर। ए, भनेपछि अब लगभग आज जसरी पनि सक्नु पर्यो हो।
आज सक्नै पर्ने सक्छ भरे 5-6 बजीसम्ममा सक्छ।
5-6 बजीसम्म सक्नुहुन्छ तपाईँहरूले।
हजुर सक्छ। अनि अर्को कुरो चाहिँ यो अब उपभोक्ताको बेसबाट गर्ने भन्नुभएको छ, जनश्रमदान गरे पनि यो होम पाइप सानो छ हाम्रो, यो होम पाइप पनि फेर्नुपर्छ कि भन्ने खालको मेयर साहबले कुरा गर्नुभएको छ।
हजुर।
त्यो अस्ति मङ्गलारेमा निकालेको थियौँ नि हामीले होम पाइप, त्यो होम पाइप लिएर राख्ने कि भन्ने कुरा हुँदैछ।
हो,
अब भयो भने त्यो चाहिँ यहाँको स्थानीय उपभोक्ताहरूले गर्छन् होला त्यो चाहिँ।
हो, त्यो होम पाइप सानो भएरै हो
होम पाइप चाहिँ दिने काम हुन्छ होइन,
होम पाइप सानो, होम पाइप दिने काम हुन्छ। अनि अलिक अब यो राख्ने काम र यो हेटवालहरू बनाउनुपर्छ, सिमेन्ट बालुवा चाहिन्छ।
राख्ने काम चाहिँ उपभोक्ता।
अनि त्यो चाहिँ स्थानीय उपभोक्ताले उपभोक्ता समिति गठन भएको हुनाले उहाँहरूले गर्नुहुन्छ।
कुरा भइरहेको छ उहाँहरूसँग।
अघि पनि कुरा भयो, त्यो लिएर हाल्नुपर्छ होला भन्ने कुरा भएको छ, तर फिक्स फाइनलै भइसकेको छैन। अब यो पिच भइसकेको ठाउँ हो कि, त्यही भएर अब के गर्ने, फुटाउनु पर्छ, के गर्ने भन्ने कुरा चाहिँ भएको छ।
हो, त्यसलाई फेरि फुटाउनु पर्ला होइन सर?
र पनि अब यो पानी ओभरफ्लो भइराख्ने यो समस्या चाहिँ अब होम पाइप नै हो, त्यसलाई चेन्ज गर्नुपर्छ कि भन्ने भएको छ।
हजुर हो, के
हस्, धन्यवाद। ल, यसरी चाहिँ काम भइरहेको छ। इन्जिनियरसँग पनि हामीले कुराकानी गरेका छौँ होइन। मेयर हर्क साम्पाङ आफै लागिराख्नु भएको छ। आज चाहिँ यो काम सकिँदैछ, कति लागतको भनेर पनि मैले जोडिसकेको छु। र विष्णुपादुका जाने बाटो होइन, यहाँ जनसहभागिताबाट काम हुँदैछ र बजेटबाट गर्दा कति हुन्थ्यो होइन, यो जनश्रमदानबाट गर्दा कति भयो भन्ने कुरा पनि इन्जिनियरले जानकारी दिइसक्नु भएको छ। यसरी एक थुकी सुकी सय थुकी नदी भने जस्तै सबै जुट्दा चाहिँ यसरी सहज तरिकाले नै काम भइरहेको छ।
फुर्तिलो फुर्तिलो केटाहरू झरौँ, म जस्तोहरू झरौँ।
आजलाई चाहिँ यति नै जानकारी दिएँ है, थप जानकारी अर्को भिडियोमा भन्दै म पनि बिदा हुन्छु। हस् त, नमस्कार है।